नेपाली क्रिकेट टोली अहिले क्यानाडामा छ र क्यानाडामा भइरहेको आइसिसी क्रिकेट विश्वकप लिग २ अन्तर्गत क्यानाडा र ओमानसँगको श्रृङ्खला खेलिरहेको छ। श्रृङ्खलामा नेपालले हालसम्म दुई खेल खेलिसकेको छ र दुई खेलमा नेपालले दुवै खेलमा नै हार बेहोर्न पुगेको छ। पहिलो खेलमा नेपालले क्यानाडासँग 103 रनको फराकिलो हार बेहोरेको थियो भने दोस्रो खेलमा भने ओमानसँग 1 विकेटको झिनो हार बेहोरेको थियो। दुवै खेलमा नेपालले केही परिवर्तनका साथ टोली उतारेको थियो। पहिलो खेलबाट 3 परिवर्तन गरी दोस्रो खेल खेलाएको नेपाली क्रिकेट टोली अझै केमा कमजोर देखिएको छ त आज हामी अर्को खेल अगाडिको एउटा प्री म्याच एनालाइसिस गर्छौँ छोटो भिडियो मार्फत। नेपालले अब आफ्नो अर्को खेल 22 तारिक अर्थात् आगामी असोज 6 गते खेल्दैछ क्यानाडासँग। पहिलो खेलमा क्यानाडासँग ठुलो हार बेहोरेको नेपालले अब त्यस हारबाट बाउन्स ब्याक गर्दै क्यानाडालाई हराउनु पर्ने हुन्छ, किनकि यस श्रृङ्खलाबाट नेपालले दुई खेल हारिसकेको अवस्थामा अब बाँकी दुई खेल नेपालले जित्नुपर्ने हुन्छ। र क्यानाडासँगको पहिलो खेलमा नेपालले कुशल भुर्तेललाई र आसिफ शेखलाई ओपनिङमा मौका दिएको थियो। कुशल भुर्तेल दोस्रो खेलमा बेन्चमा राखिएका थिए भने अब नेपालले अर्जुन साउदलाई जुन मौका दिएको थियो दोस्रो खेलमा, तेस्रो खेलमा पनि अब अर्जुन साउदलाई मौका दिन सक्छ। अर्जुन साउद र आसिफ शेखले ओपनिङ गर्दा अनिल शाहलाई भने तल पठाउनु उचित हुँदैन। अनिल शाहले 1 डाउन कि त 2 डाउनमा नै ब्याटिङ गर्नुपर्ने हुन्छ। 1 डाउन अनिल शाह आउने हुन् भने 2 डाउनमा भीम सार्की खेल्न सक्छन् र 3 डाउनमा कप्तान रोहित कुमार पौडेल खेल्न सक्छन् भने 4 डाउनमा आरिफ शेख पर्फेक्ट हुनेछन्। 5 डाउनमा नेपालले दिपेन्द्र सिंह ऐरीलाई खेलाउन सक्छ। 6 डाउनमा गुलसन झा, 7 डाउनमा करण केसी, 8 डाउनमा सन्दीप लामिछाने र 9 डाउनमा ललित राजवंशी गरी नेपालले सोमपाल कामीलाई रेस्ट दिन सक्नेछ। वा सोमपाल कामीलाई रेस्ट नदिने हो भने नेपालले अनिल शाह र आसिफ शेखलाई ओपनिङ गराएर अर्जुन साउदलाई बेन्चमा राख्न सक्छ। यदि अनिल र आसिफले ओपनिङ गरेको अवस्थामा 1 डाउनमा भीम सार्की खेल्नेछन्, 2 डाउनमा रोहित कुमार पौडेल खेल्नेछन्, 3 डाउनमा आरिफ शेख, 4 डाउनमा दिपेन्द्र सिंह ऐरी, 5 डाउनमा गुलसन झा, 6 डाउनमा सोमपाल, 7 करण, 8 सन्दीप र 9 ललित राजवंशी। र नेपालले यदि रिजन ढकाललाई मौका दिने हो भने सोमपाल कामीको स्थानमा रिजन ढकालले मौका लिन सक्छन् र रिजन ढकाल यदि खेलेको अवस्थामा सोमपालको ठाउँमा रिजन र अन्य दोस्रो खेलकै प्लेइङ 11 नेपालले खेलाउन सक्छ। नेपाल कमजोर देखिएका केही पक्षहरूको बारेमा कुरा गरौँ। पहिलो खेलमा नेपालले दुवै ओपनरलाई सस्तैमा गुमाएको थियो।
त्यसैगरी नेपालको स्कोर 62 रन हुँदाखेरि नेपालले 5 विकेट गुमाइसकेको थियो।
त्यसै कारण पनि स्टार खेलाडीका रूपमा चिनिएका कुशल मल्ल, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीलाई दोस्रो खेलमा बेन्चमा राखिएको थियो। कुशल मल्ल ओडिआईमा ठिक छन् कि छैनन् भन्ने प्रश्नहरू चौतर्फी देखिन थालेको लामो समयदेखि हो। कुशल मल्ल T20 specialist ब्याटरको रूपमा चिनिन्छन्, त्यसैले उनलाई एक दिवसीय भन्दा पनि T20मा बढी फोकस गर्नुपर्ने देखिन्छ। जसरी अविनाश बोहरालाई ओडिआईमा राखिँदैन, T20Iमा उनलाई हरेक खेलमा प्लेइङ 11मा नै राखेर खेलाइन्छ। कुशल मल्ललाई पनि T20 specialist batter अथवा अलराउन्डरको रूपमा खेलाउनुपर्छ। त्यसकारण ओडिआईमा कुशल मल्ललाई खेलाएर आरिफ शेखलाई बेन्चमा राख्नु उपयुक्त हुने थिएन। त्यसै कारण दोस्रो खेलमा आरिफले मौका पाए। र अब क्यानाडा र ओमानसँग तेस्रो र चौथो खेलमा नेपालले कुनै परिवर्तन नगरिकन वा भनौँ तेस्रो खेल खेलाएकै टोलीलाई चौथो खेल खेलाउनका लागि एउटा पर्फेक्ट प्लेइङ 11 कस्तो हुनसक्छ त हामी त्यसबारेमा कुरा गरौँ। नेपालले आसिफ शेखलाई एउटा ओपनरको रूपमा खेलाउन सक्छ अझै पनि र अर्को ओपनरमा अनिल शाह वा अर्जुन साउदलाई मौका दिन सक्छ। अनिल शाहलाई खेलाउने हो र अर्जुन साउदलाई पनि खेलाउने हो भने अनिल शाह र आसिफले ओपनिङ गरेर 1 डाउनमा अर्जुन साउद आउन पनि सक्छन्, 2 डाउनमा भीम सार्की, 3 डाउनमा रोहित कुमार पौडेल, 4 डाउनमा आरिफ र 5 डाउनमा दिपेन्द्र सिंह ऐरी हुन सक्छ। त्यसै गरी अर्जुनलाई बेन्चमा राख्ने हो भने नेपालले अनिल शाह र आसिफ शेखलाई ओपनिङ गराएर Bhim Sarki 1 down, Rohit Kumar Paudel 2 down, Arif Sheikh 3 down, Dipendra Singh Airee 4 down, Gulsan Jha 5 down र सोमपाल, करण, सन्दीप र ललितलाई त्यसपछि मौका दिन सकिन्छ। र यो टिम खेलाए नेपालले केही इम्प्रुभ गर्न सक्ने हामी देख्न सक्छौँ। दोस्रो खेलमा ओमानसँगको खेलमा गुलसन झाले 5 विकेट लिए र साथै अर्धशतक पनि प्रहार गरेका थिए। गुलसन झा टिममा भित्रिने बेला एज अ बलरको रूपमा भित्रिएका थिए, तर उनलाई ब्याटिङ पनि प्र्याक्टिस गराउन थालियो र उनी बलिङ अलराउन्डरको रूपमा देखिन थाले र उनले केही टिमहरू विरुद्ध एकदम राम्रो ब्याटिङ प्रदर्शन पनि गरेका थिए। गुलसन झालाई हामी ओपनिङ बलिङ पनि गराउन सक्छौँ, एउटा इन्डबाट गुलसन र अर्को इन्डबाट सोमपाललाई, वा एउटा इन्डबाट गुलसनले गर्दा अर्को इन्डबाट करण केसीले। त्यसो हो भने नेपालले पहिलो पावर प्लेमा दुवैलाई 5-5 ओभर गराएर त्यसपछि स्पिनर प्लस अर्को एउटा पेसर खेलाउन सक्छ। र क्यानाडाको पिच स्पिन फ्रेन्डली र स्लो पिच भएका कारण नेपालले ललित, सन्दीप र अर्को दुईजना पार्ट टाइम बलरले गर्दा पनि उपयुक्त नै हुन्छ।
र अर्को महत्त्वपूर्ण कुरा, एक दिवसीय क्रिकेटमा धैर्यता र जिम्मेवारी भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। त्यसकारण ब्याटरले धैर्यता नगुमाइकन इनिङ बिल्डअप गर्दै लानुपर्छ र जिम्मेवार भएर सटहरू खेल्नुपर्छ, पार्टनरसिप बिल्ड गर्नुपर्छ, अनि मात्रै टिम एउटा राम्रो स्कोरतर्फ अगाडि बढ्न सक्छ र जतिसुकै टार्गेट भए पनि चेज गर्न सक्छ। त्यसकारण ब्याटरहरूले एकदम धैर्यतापूर्ण भएर, रेस्पोन्सिबल भएर रेस्पोन्सिबल इनिङ र रेस्पोन्सिबल सट खेल्नुपर्छ। यो पनि अर्को एउटा कुरा।
अब हुने क्यानाडा र ओमानसँगको खेलका लागि शुभकामना दिन चाहन्छौँ। त्यसपछि नेपाली क्रिकेट टोलीले यी दुई टोलीसँग नै T20 श्रृङ्खला पनि खेल्नेछ र त्यसपछि अमेरिका पनि प्रस्थान गर्नेछ, जहाँ एकदम फर्ममा रहेको अमेरिका र स्कटल्यान्डसँग नेपालले अर्को लिग २ को श्रृङ्खला खेल्नेछ। All the best.